जय श्री कृष्ण प्रभु।
जय श्री कृष्ण।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आज 26 श्लोक दिएको। यतो यतो निश्चरति।
यतो
यतो यतो निश्चरति।
मनश्चलमस्थिरं।
मनश्चञ्चलमस्थिरम्।
ततस्ततो नियम्यैतदात्मन्ये।
ततस्ततो नियम्यैत।
मन्येव वशं नयेत्।
दात्मन्येव वशं नयेत्। बिस्तारै पढ है।
यतो यतो निश्चरति मनश्चलमस्थिरं ततस्तो नियम्यैत दात्मन्येव वशं नयेत्।
चञ्चल। यतो यतो निश्चरति मनश्चञ्चलमस्थिरं ततस्ततो नियम्यैत दात्मन्येव वशं नयेत्।
प्रशान्तमनसं ह्येनं।
प्रशान्तमनसं ह्येनं।
योगिनं सुखमुत्तमम्।
योगिनं सुखमुत्तमम्।
उपैति शान्तरजसं।
उपैति शान्तरजसं।
ब्रह्मभूतमकल्मषम्।
ब्रह्मभूतमकल्मषम्।
प्रशान्तमनसं ह्येनं योगिनं सुखमुत्तमम्। उपैति शान्तरजसं ब्रह्मभूतमकल्मषम्।
प्रशान्तमनसं ह्येनं योगिनं सुखमुत्तमम्। उपैति शान्तरजसं ब्रह्मभूतमकल्मषम्।
युञ्जन्नेवं सदात्मानं।
युञ्जन्नेवं सदात्मानं।
योगी विगतकल्मषः।
योगी विगतकल्मषः।
सुखेन ब्रह्म संस्पर्श।
सुखेन ब्रह्म संस्पर्श।
मत्यन्तं सुखमश्नुते।
मत्यन्तं सुखमश्नुते।
युञ्जन्नेवं सदात्मानं योगी विगतकल्मषः। सुखेन ब्रह्म संस्पर्श मत्यन्तं सुखमश्नुते।
युञ्जन्नेवं सदात्मानं योगी विगतकल्मषः। सुखेन ब्रह्म संस्पर्श मत्यन्तं सुखमश्नुते।
सर्वभूतस्थमात्मानं।
सर्वभूतस्थमात्मानं।
सर्वभूतानि चात्मनि।
सर्वभूतानि चात्मनि।
ईक्षते योगयुक्तात्मा।
ईक्षते योगयुक्तात्मा।
सर्वत्र समदर्शनः।
सर्वत्र समदर्शनः।
सर्वभूतस्थमात्मानं सर्वभूतानि चात्मनि। ईक्षते योगयुक्तात्मा सर्वत्र समदर्शनः।
सर्वभूतस्थमात्मानं सर्वभूतानि चात्मनि। ईक्षते योगयुक्तात्मा सर्वत्र समदर्शनः।
यो मां पश्यति सर्वत्र।
यो मां पश्यति सर्वत्र।
सर्वं च मयि पश्यति।
सर्वं च मयि पश्यति।
तस्याहं न प्रणश्यामि।
तस्याहं न प्रणश्यामि।
स च मे न प्रणश्यति।
स च मे न प्रणश्यति।
यो मां पश्यति सर्वत्र सर्वं च मयि पश्यति। तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति।
यो मां पश्यति सर्वत्र सर्वं च मयि पश्यति। तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति।
अब अर्थ 26 श्लोकको अर्थ, यो स्थिर नरहने अर्थात् चञ्चल मन जुन जुन शब्दादि विषयका निमित्तले संसारमा विचरण गर्दछ तिनै विषयबाट रोकेर अर्थात् हटाएर यसलाई बारम्बार परमात्मा नै निरुद्ध होस्।
गरोस्।
27 श्लोकको अर्थ, किनकि जसको मन अत्यन्त शान्त छ, जो पापले रहित छ र जसको रजोगुण शान्त भएको छ, यस्तो यस सच्चिदानन्द घन ब्रह्मका साथमा एक भाव भएको योगीलाई उत्तम आनन्द प्राप्त हुन्छ। 28 श्लोकको अर्थ, यो पाप रहित योगी यस प्रकार निरन्तर आत्मालाई परमात्मामा लगाउँदै सुखपूर्वक परब्रह्म परमात्माको प्राप्ति रूपी आनन्दको अनुभूति गर्दछ। 29 श्लोकको अर्थ, योगद्वारा जसको आत्मा परमात्मासित एकी भाव भएको छ, जो सबैमा समभावले रहेको देख्दछ, यस योगीले आत्मालाई सम्पूर्ण भूतहरूमा र सम्पूर्ण भूतहरूलाई आत्मामा स्थित भएको देख्दछ। 30औं श्लोकको अर्थ, जुन पुरुषले सम्पूर्ण भूतहरूमा सबैको आत्मा रूपी म वासुदेवलाई नै व्यापक देख्दछ र सम्पूर्ण भूतहरूलाई पनि म वासुदेवकै अन्तर्गत देख्दछ, उसका लागि म र मेरा निमित्त ऊ अदृश्य हुँदैन। हरे कृष्ण।
हरे कृष्ण। धन्यवाद बाबु, अति सुन्दर भक्त। मिठो वाचन गरे बाबुले।
बहुत सुन्दर। सानो सुचित बाबु, कति ज्ञानी बाबु, राम्रोसँग मिठो स्वरमा वाचन गरे, शुद्ध पनि छ। एक दुई ठाउँमा जस्तो मनस चञ्चलमस्थिरम, चञ्चल भयो त्यहाँ चलमस्थिरम मात्रै भएको थियो, अरू ठिक छ, एकदम राम्रो। बाबुले सधैँ यसरी अभ्यास गर्नु, धेरै राम्रो छ। पढ्दाखेरि नआत्तिकन अलि बिस्तारै पढ्नु, सबै हुन्छ। ल, अब गीताजीको विशेष तात्पर्य पनि पुनः चर्चा गरौँ। भगवानले के बताउनु भएको छ? 26।
कमला 2। त्यही ढिक्दी भयो। हरे राम।
हरि ओम।
हरि ओम, हरि ओम।
हरि ओम।
गुरु बोल्दै हुनुहुन्थ्यो जस्तो थियो, के प्रविधिले गडबड गरे हो कि के भन्नुभएको थियो? ए आउनुभयो।
हरि ओम। अलिकति यहाँ प्राविधिक समस्या भएर जोडेँ, त्यहाँ चार्ज जिरो भइसकेको रहेछ, जोडेँ। हस्, हरि ओम। सबैलाई हार्दिक स्वागतम। आदरणीय गोपी गुरुदेव, लक्ष्मी माताजी, विक्रम प्रभु, सुचित बाबु, बद्रीनाथ दाजु, गङ्गा माताजी, कमला माताजी, पवनारायण दाजु, कुन्ता माताजी, रोमा देवी माताजी, उद्धव दाजु लगायत सबैलाई हार्दिक प्रणाम, स्वागतम, जय श्री कृष्ण। आज छैठौं अध्यायको विशेष प्रसङ्ग, कुन्ता माताजीलाई पनि हार्दिक स्वागतम। छैठौं अध्यायमा 26बाट 30 सम्म भगवानलाई आफ्नो मनलाई परमात्मामा लगाउनु र ध्यान योगबाट आत्यन्तिक सुखको प्राप्ति गर्नु र एउटा सांख्य योगीले व्यवहार कालमा कसरी व्यवहार गर्छ, जगतमा कसरी भगवानको दर्शन गर्छ भन्ने विषयको र भगवानको दर्शनबाट हामीलाई के प्राप्त हुन्छ यो विषयमा एउटा गहन चिन्तन र गहन आत्मदृष्टि भगवानले प्रदान गर्नुभएको छ। 26औं श्लोकमा यतो यतो निश्चरति मनश्चञ्चलमस्थिरं ततस्ततो नियम्यैत दातन्येव वशं नयेत्। अर्थात् एतत् अस्थिरं चञ्चलं मनः, यो अस्थिर हुने चञ्चल मन, यत यतः निश्चरति तत ततः नियम्य, जहाँ जहाँ विषय वासनामा मन दौडिन्छ त्यही त्यही ठाउँमा रोक्नुपर्छ, अर्थात् यसको सङ्गतलाई त्याग्नुपर्छ, कुसङ्गतलाई त्याग्नुपर्छ, नियम्य यसलाई नियमन गर्नुपर्छ र आत्मनि एव वशं नयेत्, परमात्मामा नै निरुद्ध गर्नुपर्छ मनलाई, मनलाई परमात्मामा लगाउनुपर्छ। अब मन त्यसै परमात्मामा लाग्दैन। मनलाई परमात्मामा लगाउनको लागि परमात्माको नाम, गुण, लीला, रूप, धाम पाँचवटा कुरा हुन्छ परमात्माको, त्यसमा भुलाउनुपर्छ। संसारमा पनि शब्द, स्पर्श, रस, रूप, गन्ध पाँचवटा यी तन्मात्रामा मन भुल्छ, त्यहाँ रस लिन थाल्छ। अज्ञानवश, जीवको अज्ञानको कारणले जीव नै मनमा अध्यस्त भएर, हिजो रामगीतामा आएको प्रसङ्ग जस्तै मनसँग आफूलाई एकाकार गरेर जीवले विषयको रस लिनको लागि ज्ञानेन्द्रियको सहायताद्वारा त्यो पञ्चतन मात्रालाई ग्रहण गर्छ र त्यसमा लिप्त हुन्छ। तर यो मनलाई यदि हामीले परमात्मामा लगाउने हो, मुक्ति मार्गमा लगाउने हो, भगवत प्राप्ति र शाश्वत आनन्द लिने हो भने चाहिँ पाँचवटा कुरा, भगवानको नाम, रूप, गुण, लीला, धाम, नाम, रूप, गुण, लीला, धाम, यी पाँचवटा कुरामा लगाउनुपर्छ। श्रीमद् भागवत सुन्नु, भगवानको भजन गर्नु, ध्यान गर्नु, भगवानको सुमिरन गर्नु, चिन्तन गर्नु, सत्सङ्ग चर्चा गर्नु, नाम जप सुमिरन गर्नु, रूप भगवानको दिव्य रूप, राधा कृष्णको रूप, उमाशङ्करको रूप, गणेश भगवानको रूप, शिव पार्वतीको रूप, भगवती माताको रूप अथवा भगवानको ज्योतिर्मय रूप, ओमकारको रूप, कुनै पनि रूपलाई हामीले ध्यान गर्नु। नाम, रूप, गुण, भगवानको कस्तो गुण छ, परम दया, करुणा, अहेतुकी करुणा, कारुण्य, सौन्दर्य अनि माधुर्य, औदार्य, अनेक अनेक गुणहरू भगवानका छन्, अनिर्वचनीय गुणहरू छन्, दिव्य हार्दिक गुणहरू भगवानका छन् जो संसारमा खोजेर पाइँदैन। संसारमा हरेक मान्छेमा एउटा एउटा स्वार्थको गुण हुन्छ। मिठो बोले पनि कुनै प्रयोजनले बोल्छ, हँसिलो भए नि कुनै खास प्रयोजनले केही प्राप्त हुँदा हँसिलो हुन्छ, नत्र फेरि गमिलो भइहाल्छ, अमिलो भइहाल्छ। संसारको सम्बन्धहरू चाहिँ आमतौरमा सापेक्षिक हुन्छन्, स्वार्थी हुन्छन्, तर भगवत सम्बन्ध, भगवत सौन्दर्य र भगवत सम्बन्ध भनेको चाहिँ नित्य हुन्छ, एकदम एक रसको हुन्छ। नाम, रूप, गुण, लीला, भगवानका दिव्य लीलाहरू सम्झिने, रामका लीला, कृष्णका लीला, हनुमानका लीला, भक्त प्रहलादका लीला, भक्तको लीला पनि भगवानकै लीला बराबर हो, ध्रुवका लीला, नारदजीको लीला, हैन, भगवानका परम भक्तहरू र भगवानका लीलाहरू ईशानुचरित भनिन्छ यसलाई भागवतको लक्षणमा। ती भगवानका नित्य लीलाहरूलाई श्रवण गर्नु, चिन्तन गर्नु, त्यसलाई भिजुअलाइज गर्नु। के भिजुअलाइज भनेको साकार रूपमा हेर्नु। भगवानको कथा सुन्दा सुन्दै त्यो कथासँगै आफै एउटा पात्र भएर भगवानसँग नजिकिनु, त्यो कथामा भगवानको लीलामा आफू समाहित हुनु। धाम, अनि भगवानको धामको अनुभव गर्ने, वैकुण्ठको, कैलाशको अथवा वृन्दावनको। अब कहीँ जान सकिन्न अहिले, वृन्दावन त सशरीर जान सकिन्छ नि, देवघाट त ससरी आउन सकिन्छ नि। देवघाटमा जाउँ त ध्यान गर्नै पर्दैन, ध्यान आफै लाग्छ, कुनै चिन्ता भन्ने हुँदै हुँदैन। त्यो नदीको सङ्गममा गएर चुर्लुम्म डुबाउँ त एकचोटि, अनि त्यहाँ बसेर हरिको नाम जपाउँ त प्रभुको, कुनै चिन्ता क्लेश केही हुँदैन। शोक न सुर्ता भोक न भकारी केही नै हुँदैन। अब त्यहाँ ढुक्क आनन्द कञ्चन काया कञ्चन, मन चङ्गा, हृदय आनन्दित हुन्छ। चाहे त्यो कुम्भ मेलामा जाँदा, वृन्दावनमा जाँदा, देवघाट धाममा जाँदा हो, अयोध्यामा जाँदा, वृन्दावन मथुरामा जाँदा, काशीमा जाँदा कति आनन्द आउँछ है। किनकि त्यहाँ योग गर्ने, ध्यान गर्ने कुनै प्रयत्न नै गर्न पर्दैन, स्वयं योग लाग्छ, स्वयं ध्यान लाग्छ, त्यस्तो हुन्छ। त्यसैले सत्सङ्ग गर्नुपर्छ, भगवानको धामको स्मरण गर्नुपर्छ। अरू केही गर्न नसके पनि मनै मन बिहान उठेर सम्झिने, बिरामी हुँदा पनि स्नान गर्न सकिएन भने पनि के गर्ने, देवघाटमा गएर चुर्लुम्म डुबेर नुहाएको सम्झिने, गङ्गा सागरमा नुहाएको सम्झिने, बनारसमा नुहाएको सम्झिने, कति आनन्द आउँछ होइन। मानस पूजा भनिन्छ त्यसलाई। ओछ्यानमै बसी बसी पनि भगवानको सुमिरन गर्न सकिन्छ, त्यो झन् प्रभावकारी हुन्छ। यसको अर्थ फेरि स्नान नगर्ने, नित्यकर्म नगर्ने भनेको होइन, गर्ने। अशक्त अवस्थामा चाहिँ मानस पूजा गर्ने, झन् त्यसको बढी फल मिल्दछ। त्यसरी यहाँ भगवानले के भन्नुभयो भन्दा जुन जुन विषयमा मन जान्छ त्यो ठाउँमा छोडेर भगवानमा लगाउने। एक ठाउँ न एक ठाउँमा यो शैतानी मनलाई लाउनै पर्छ, नत्र फेरि के बडो धोकेबाज छ यो मन, यसले पथभ्रष्ट गराउँछ। त्यही भएर मनलाई चाहिँ खुराक दिने, भगवानको नाम जप्ने, रूप सम्झिने, गुण सम्झिने, लीला धाम र भगवानको कार्यमा सेवा पनि गर्ने, चिन्तन गर्ने। त्यसैले गर्दा मनलाई विषय दिने, कस्तो विषय दिने, परमात्माको विषय दिने, होइन भने संसारको विषयमा लागेर हामीलाई गिराउँछ। अगाडि भगवान भन्नुहुन्छ, किनकि जसको मन अत्यन्त शान्त छ, प्रभुमा लागेको छ, जो पापबाट रहित छ र जसको रजोगुण शान्त भएको छ। काम एष क्रोध एष रजोगुण समुद्भव। जबरजस्ती पापमा लगाउने भनेको काम र क्रोध हो, रजोगुणबाट उद्भव भएका। रजोगुण शान्त गर्नको लागि चाहिँ भगवानको भजन गर्नुपर्छ, सात्विक आहार ग्रहण गर्नुपर्छ, सत्सङ्ग गर्नुपर्छ। यो सच्चिदानन्द घन ब्रह्मको साथ एकै भाव भएको योगीलाई, जो अत्यन्त शान्त छ जसको मन, उसलाई उत्तम आनन्द, अत्यन्तिक आनन्द प्राप्त हुन्छ। योगिनम उत्तमम सुखम उपैति, उत्तम आनन्दलाई प्राप्त गर्छ। एकचोटि गरेर हेरौँ, हामीले धेरै गरिसकेका छौँ। जुन समयमा हाम्रो तन मन काया कञ्चन छ, मनमा कुनै क्लेश छैन, भगवानको नाम जप्छौँ, कति आनन्द आउँछ। त्यो आनन्दलाई त कुनै शब्दले व्याख्या गर्नै सकिँदैन। जुन आनन्द 56 भोग खाँदा आउँदैन, जुन आनन्द कुनै प्रकारको चाहिँ काम भोग अथवा कुनै पनि प्रकारको सांसारिक सुखबाट प्राप्त हुँदैन। सबै सुख क्षणिक हुन्, मिथ्या हुन्, दुःखदायी हुन्, रोगदायी हुन्, क्लेशकारक हुन्। तर भगवानको जुन नाम सुमिरन गर्दा पाउने सुख चाहिँ प्रतिक्षण वर्धमान छ। त्यसले अझै त्यो अभिप्सा जगाइदिन्छ, लालसा जगाइदिन्छ कि भगवानको नाम जपिरहौँ, ध्यान गरिरहौँ, सत्सङ्ग सुनिरहौँ। यस्तो खालको चाहिँ हृदयमा आनन्दको वर्धन भइरहन्छ। प्रतिक्षणम वर्धमानम प्रेमम, यो भक्तिको लक्षण हो। यस्तो हुन्छ। अगाडि भगवान भन्नुहुन्छ, पाप रहित योगी यस प्रकार निरन्तर आत्मालाई परमात्मामा लगाउँदै, निरन्तर लगाउने हो, एकछिन लगाएर हुँदैन ध्यान भन्ने कुरो। एकछिन बिहान यसो मन्त्र जपुन्जेल लाउने होइन, बेलुका एकछिन होइन कि निरन्तर भगवानमा लगाउने। खाँदा बस्दा उठ्दा हिँड्दा सुत्दा पूजा ते विषयोपभोग रचना निन्द्रा समाधि स्थिति, हरेक विषय उपभोग, हरेक कर्म, बोली वाणी सबैमा प्रभुकै चिन्तन होस्। आत्मालाई परमात्मामा नै लगाउने, स्वयं आफैलाई लगाउने हो, केवल मनलाई इन्द्रियलाई होइन कि स्वयं आफैलाई परमात्मामा लगाएपछि परब्रह्म परमात्माको प्राप्ति रूप अनन्त आनन्दको अनुभूति हुन्छ। अब आफूलाई भगवान लाउने एउटा तरिका छ, त्यो हो चिन्तन कि म आफूलाई भगवानमा लगाएपछि अब म रहन्न। पहिले मे था हरि नाही, पहिले मैले आफू भएर भगवानलाई खोज्थेँ नजान्दा, अब हरि हे मे नाही, भगवान भेटेपछि आफू भगवानमा मिल्यो, शरणागत भयो, आत्मसमर्पण भयो। अब हरि हे मे नाही, अब भगवान मात्रै हुनुहुन्छ, म पनि भगवानमा लीन भएको छु। प्रेम गली अति साँकरी तामे दो न समाई। यो प्रेम भनेको भक्ति अथवा योग हो, जो अत्यन्तै त्यो बाटो एउटै हुन्छ। हरि ओम। यहाँ नेटवर्कको समस्याले कट भएको थियो। यसरी प्रेमको बाटोमा एउटै हुन्छ, त्यहाँ भक्त भगवान जगत जीव अलग अलग हुँदैन, एउटै हुन्छ। त्यो चाहिँ त्यो भक्तिको सिद्धान्त हो। अगाडि भगवान भन्नुहुन्छ, सर्वव्यापी अनन्त चेतनमा एकै भावले स्थित रूप योगीले योगयुक्तात्मा सर्वत्र समदर्शनः, सबैतिर समभावले भगवानलाई देख्दछ। आत्मनम सर्वभूतस्थम, आत्मालाई सम्पूर्ण भूत प्राणीहरूमा स्थित देख्छ। च सर्वभूतानि आत्मनि ईक्षते, सबै प्राणीहरूलाई आफ्नै आत्मामा देख्दछ। यस्तो हुन्छ, आफूलाई सबैमा देख्छ, सबैलाई आफूमा देख्छ। यस्तो साधकलाई, अब यस्तो साधकलाई के हुन्छ त? जसले सर्वत्र भगवत दर्शन गर्छ र भगवानमा सबैलाई देख्छ, दुईटै कुरा, सबैतिर भगवान र भगवानमा सबैलाई देख्छ भने यो माम पश्यति सर्वत्र सर्वं च मयि पश्यति तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति। जो पुरुष सम्पूर्ण भूत प्राणीहरूमा सबैको आत्मरूप म वासुदेवलाई नै देख्दछ र सम्पूर्ण भूत प्राणीहरूलाई पनि म वासुदेवकै अन्तर्गत देख्दछ भने उसको लागि तस्य अहं न प्रणश्यामि च सह मे न प्रणश्यति, उसको लागि म अदृश्य हुन्न र ऊ पनि मेरो लागि अदृश्य हुँदैन। अर्थात् जसले सर्वत्र भगवत दर्शन गर्छ, वासुदेव सर्वम, भगवत दृष्टिले ब्रह्म दृष्टि, ब्रह्म दृष्टिर उत्कर्षात ब्रह्मसूत्रमा आउँछ। जसले ब्रह्म दृष्टि राख्छ, ब्रह्म भाव गर्छ भने के हुन्छ त? सबैतिर ब्रह्म नै देख्छ। सर्वम खल्विदं ब्रह्म दृश्यतेति वासुदेव सर्वम इति। त्यो भाव हुने बित्तिकै भगवानले उसलाई सधैँ हेर्नुहुन्छ र उसले भगवानलाई देखिरहेको हुन्छ। भगवानले त्यो साधक भक्तलाई देखिराख्नुहुन्छ र उसले पनि, साधकले पनि भगवानलाई देखिरहेको हुन्छ। कहीँ कतै छिप्दैन। कति आनन्द आउँछ भगवानको दर्शन गर्दा। कहिलेकाहीँ आफूलाई मन परेको मान्छेलाई एकैछिन देख्दा त कति आनन्द आउँछ होइन? तर त्यो परम प्रिय परमानन्द स्वरूप परमात्मालाई नै सधैँ देख्न पाउँदा कति आनन्द आउँदो हो, सोच्न पनि सकिँदैन है। कति आनन्द हुन्छ, भगवानको दर्शन मिल्छ, सर्वत्र हरिको दर्शन मिल्छ। यो ज्ञान चक्षुले हो, त्यो ज्ञानको चक्षुले देख्ने हो, चर्मको चक्षुले चाहिँ होइन। यसरी भगवानले सर्वत्र भगवत दर्शनको फल पनि बताउनु भयो र योगीको लक्षण पनि यहाँ बताउनु भयो। यो अत्यन्तै महत्त्वपूर्ण छ। आजको सार भनेकै मनलाई परमात्मामा लगाउनु र परमात्माको ध्यानबाट नै आत्यन्तिक सुख, आत्मिक सुखको प्राप्ति हुन्छ। समभावमा देख्नु नै योगीको लक्षण हो। र जसले सर्वत्र भगवान देख्छ र भगवानमा सबैलाई देख्छ भने उसलाई भगवानले सधैँ देख्नुहुन्छ र उसले पनि भगवानलाई सधैँ देख्छ। परस्पर दर्शन, प्रेम, भगवानसँग संवाद, आदान प्रदान भइरहन्छ भक्तको। भक्तले भगवानसँगै न्यु खोज्छ, भगवानसँगै प्रेम गर्छ, भगवानसँगै रुन्छ, कराउँछ, गुनासो गर्छ बरु, तर संसारसँग झुक्दैन, संसारसँग माग्दैन, केवल भगवानलाई नै पुकार्छ। हरेक कुरा सबै सम्बन्ध भगवानसँग जोड्छ। भक्तको एकै आश्रय भनेको परमात्मा हुनुहुन्छ, केवल परमात्मा। संसारको भर पर्दैन, प्रभुकै भर पर्छ र प्रभुको भर पर्दै आफ्नो कर्तव्यलाई पनि छोड्दैन। फेरि भक्त हुनुको अर्थ कर्मै छोड्नु, भाग्नु, पलायन हुनु होइन, आफ्नो कर्मलाई गर्नै पर्छ भनेर भगवानले अर्जुनलाई यहाँ मोटिभेट गर्दै हुनुहुन्छ कि तिमीले यसरी ब्रह्म भाव गर्दै आफ्नो कर्म अनिवार्य गर, छोड्यौ भने पाप लाग्छ, कर्म छोडे पाप लाग्छ। साथमा मलाई स्मरण गरेर तस्मात् सर्वेषु कालेषु माम अनुस्मर युध्य च भनेर भगवानले भन्नुहुन्छ। कति गहन शिक्षा छ।
हरे कृष्ण। केही आजको विषयमा केही जिज्ञासा, भाव, पृष्ठपोषण भइराख्नुहोला।
हरे कृष्ण।
तत्पश्चात हामी रामगीताको श्रवण गर्नेछौँ। कसैसँग यहाँहरूसँग रामगीताको पुस्तक छ भने वाचन गर्न सक्नुहुन्छ। आज 41बाट 46सम्म हो, 45सम्म। पुस्तक छ? पमनारायण दाजु हुनुहुन्थ्यो कि गइसक्नुभयो? हरे कृष्ण। ल, पदम सरसँग पुस्तक छ? ल, पुस्तक सङ्ग्रह गर्दा राम्रो हुन्छ है, सानो
म छैन, म बाहिर छु गुरु, अहिले म काठमाडौँ गएपछि किन्छु।
हजुर हजुर। राजन प्रभु स्वागतम।
हजुर प्रभु, हरे कृष्ण, धन्यवाद।
हरि ओम। स्वागतम प्रभु, हरे कृष्ण, जय श्री राधे। ल, सबैले श्रवण गरौँ है त, श्रवण गरौँ। पुस्तक नभएपछि शुद्ध उच्चारण गर्न गाह्रो होला। सर र श्रवण मात्रै गर्नु होला, म भन्छु मात्रै है त, फेरि उच्चारण गर्दा अशुद्ध हुन्छ। श्रवण मात्रै गरौँ है त। ओम आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। जय श्री राम। 41औं श्लोक श्रवण गरौँ। चिद्बिम्ब साक्षात्मधिया प्रसंगत स्त्वेकत्र वासादनलाक्तलोहवत् अन्योन्यमध्यासवसात् प्रतीयते जडा जडत्वं च चिदात्मचेतसो। भगवान श्री राम आज्ञा गर्नुहुन्छ, अग्निबाट तपिएको फलाम, लोहा भनेको फलामको समान चिदाभास साक्षी आत्मा तथा बुद्धिलाई एकत्र हुँदा परस्पर अन्योन्याध्यास भएको कारण क्रमशः त्यसको चेतनता र जडताको प्रतीति हुन्छ। जस्तो कि फलामलाई बेसरी ततायो भने त्यो रातो हुन्छ, आगो जस्तै बन्छ। यद्यपि त्यो आगो नै होइन, फलाम पनि छ। त्यस्तै चैतन्यको प्रकाश अन्तःकरणमा पर्दा, मन बुद्धि चित्त अहंकारमा आत्माको प्रकाश पर्दा हो न हो, यो मन पनि आत्मा जस्तै प्रतीत हुन्छ, तन पनि आत्मा नै हो कि भन्ने प्रतीत हुन्छ, भान पर्छ। त्यो क्षणिक अज्ञानले गर्दा त्यो जडतामा पनि चैतन्यताको अनुभव हुन खोज्छ, जड नै आफू हो कि भन्ने अनुभव हुन खोज्छ, भ्रम पर्छ। यसलाई भनिन्छ अध्यास, चित्त जड ग्रन्थि अथवा अध्यास भनिन्छ यसलाई। अर्थात् जुन प्रकार अग्निबाट तापिएको फलामको पिण्डमा अग्नि र फलामको तादात्म्य हुँदा फलामको आकार अग्निमा र अग्निको उष्णता फलाममा देखिन्छ, त्यस्तै प्रकार बुद्धि र आत्माको तादात्म्यता हुँदा, बुद्धि र आत्माको तादात्म्यता हुँदा आत्माको चेतनता बुद्धिमा र बुद्धि आदिको जडता आत्मामा प्रतीत हुन लाग्छ। आत्मामा जडता आउँछ र बुद्धिमा चैतन्यता देखिन्छ। भनेको जस्तो पानीमा रङ मिलाइदियो भने पानी चाहिँ रङ जस्तो हुन्छ, रङ चाहिँ पानी जस्तो हुन्छ। एकले अर्काको गुण समात्छन् के। यद्यपि त्यसलाई छुट्याउने हो भने पानी पानी नै हुन्छ, रङ रङ नै हुन्छ। नुन र पानीमा पनि त्यो नुन पानीमा नुन मिसाइदिने भने के हुन्छ, त्यो पानीभरि कण कणमा अणु अणुको त्यो खाली इन्टरमोलिकुलर स्पेसमा गएर त्यो नुनको सोडियम र क्लोरिन भन्ने तत्त्वहरू जुन यौगिक हो त्यो घुल्छ, त्यहाँ घुलेर सन्तृप्त घोल बन्छ। त्यस्तै बुद्धि र आत्माको पनि तादात्म्यता हुँदा, सङ्गत हुँदा, साक्षी भाव नहुँदा एकत्व हुन्छ र त्यहाँ अध्यास पैदा हुन्छ। बुद्धि नै आत्मा हो, मन नै आत्मा हो कि भन्ने भान पर्दछ। त्यही भएर मेरो मन दुख्यो भनिन्छ, मेरो मन मान्दैन, मनले माग्यो त खाएँ, के लाग्यो भन्छन्। त्यो मनले मागेको थिएन, दोष मनलाई हो, तर मागेको आफैले हो, आफै भ्रममा परेको हो। मन त जड हो नि, मनले आफै केही पनि माग्दैन, मन त जड हो। त्यसैले त्यो भ्रम परेको हुनाले मनलाई आफै भनेको छ। यसैले अध्यासवश बुद्धिबाट लिएर शरीर पर्यन्त अनात्म वस्तुको नै वस्तुलाई नै आत्मा मान्न लाग्दछ जीवले। म भनेको चाहिँ मन बुद्धि हुँ भन्ने ठान्दछ, भान पर्दछ, भ्रम पर्दछ। यो किन यस्तो हुन्छ भन्दा सङ्गतको प्रभाव हो। जस्तो सङ्गत त्यस्तै रङ्ग लाग्ने हो। आत्माले नै शरीरको मनको सङ्गत गर्ने बित्तिकै त्यस्तै हुन्छ, आफूलाई नै शरीर मन हो कि भन्ने लाग्छ। एउटा चाहिँ बाघको बच्चालाई भेडाको सानैदेखि भेडाको बथानमा राखिदियो भने म पनि भेडै हुँ भन्ने ठान्छ अरे। त्यस्तै आवाज नक्कल गर्न थाल्छ, जस्तो आवाज सुन्यो त्यस्तै हुन्छ, जस्तो सङ्गत गर्यो त्यस्तै रङ्ग लाग्छ, त्यस्तै लक्षणहरू विकसित हुन्छन्। भएको त्यो। अगाडि गुरो सकाशादपि वेदवाक्यतः संजात विद्यानुभवो निरीक्षतम् स्वात्मानमात्मस्थमुपाधिवर्जितं त्यजेदशेषं जडमात्मगोचरम्। भगवान श्रीराम आज्ञा गर्नुहुन्छ, गुरुको समीप रहँदा कुरो आयो है, सत्सङ्ग गर्दा मात्रै ज्ञानको लागि, ज्ञानेच्छाले, एउटा ज्ञानको अभिलाषाले, मुक्तिको चाहनाले गुरुको समीप रहँदा र वेद वाक्यहरूबाट आत्मज्ञानको अनुभव भएपछि मात्र आफ्नो हृदयस्थ उपाधि रहित आत्माको साक्षात्कार हुन्छ। पहिला त्यो आगो र फलाम तातेको अवस्थामा त्यो फलाम नै आगो हो कि जस्तो लाग्छ। जब शीतल जल त्यहाँ पारिन्छ, सेलाइन्छ, त्यसपछि दुवैको अस्तित्व अलग हुन्छ। त्यस्तै उपाधि रहित आत्माको साक्षात्कार गर्दा मात्रै आत्मरूपबाट प्रतीत भएको देहादि सम्पूर्ण जड पदार्थको त्याग गरिदिनुपर्छ, त्यसबाट आफू अलग हुनुपर्छ, साक्षी भावमा जानुपर्छ। यो तब सम्भव छ आत्माको साक्षात्कार जब गुरुको समीपमा गएर वेद वाक्यहरूको श्रवण गरिन्छ। गुरुको निजी अनुभव सुन्ने होइन, गुरुको निजी कथा सुनेर त्यहीँ अल्झिने होइन। हो, अनि हामीलाई के लाग्छ भन्दा गुरुको निजी जीवन, गुरुको जीवनशैली हेर्न थाल्यौँ भने अनि अब गुरुलाई रोल मोडल बनाए आफू पनि त्यस्तै हुनुपर्छ भन्ने लाग्छ। गुरुका कमजोरी पनि हुन्छन्, सीमितताहरू हुन्छन्, त्यही देख्न थालिन्छ अनि त्यस्तै खालको जीवन बन्छ, देहदृष्टि हुन्छ। त्यही भएर गुरुको जीवनशैली पनि हेर्ने होइन वास्तवमा। गुरुले बताउनु भएका वेदका वाणी के हुन्, शास्त्रका उपदेश के हुन्, त्यसलाई हामीले अनुशीलन गर्ने हो। गुरुले भनेकै मान्ने हो। गुरुले जे जे गर्नुभयो त्यही पनि होइन। सबै गुरुको पनि जीवनशैली आफ्नै हुनसक्छ। जीवनशैली हेर्ने होइन हामीले हेर्ने के हो त? तत्त्व ज्ञानलाई हेर्ने हो, भगवानको आदेशलाई हामीले हेर्ने हो। त्यसैले वेदको वाक्य हामीले श्रवण गर्नुपर्छ, उपनिषदको वाक्य श्रवण गर्नुपर्छ। रामगीता उपनिषद हो, भगवद्गीता उपनिषद हो, सुउपनिषद हो। उपनिषद भनेको सद्गुरुको समीपमा राखेर सुन्नु, जान्नु, प्रत्यक्ष आफैले सुन्नुपर्छ, अर्काले सुनाएर बङ्गाएको कुरा सुन्ने होइन। प्रत्यक्ष शास्त्रका वाणीहरू हामीले यसरी पढ्नुपर्छ, सुन्नुपर्छ। यसो गर्दा हाम्रो छिटो प्रगति हुन्छ, तीव्र विकास हुन्छ हाम्रो। अगाडि भगवान भन्नुहुन्छ, प्रकाश रूपो हमजो हमद्वयो सकृत विभातो हमतीव निर्मलः विशुद्ध विज्ञान घनो निरामयः सम्पूर्ण आनन्दमयो हमक्रियः। भगवान श्री राम भन्नुहुन्छ, आत्मचिन्तन गराउनुहुन्छ लक्ष्मण भ्रातालाई। हे लक्ष्मण, यसरी अनुभव गर्नु है, म प्रकाश स्वरूप, अजन्मा, अद्वितीय, निरन्तर भासमान, एकदम तेजमान भनेको, भासमान भनेको तेजमान, अत्यन्त निर्मल, तेजस्वी, विशुद्ध विज्ञान घन, आनन्द स्वरूप, निरामय, अमल, निरोगी, शुद्ध, क्रियारहित, अक्रिय र एकमात्र आनन्द स्वरूप हुँ। चिदानन्द रूप शिवोहम शिवोहम। यसरी प्रत्यक्ष रूपमा आत्माको अनुभव गर्नु, आफूलाई मन, शरीर, इन्द्रियसँग टक्कै अलग गरिदिनु। यसलाई भनिन्छ अपरोक्ष ज्ञान। अपरोक्ष भनेको प्रत्यक्ष ज्ञान, प्रत्यक्ष मुक्तिको उपाय हामीले अवलम्बन गर्नुपर्छ। मुक्ति भनेको जुनी जुनी पछि हुने होइन, धेरै कठोर तपस्या गरेर हुने होइन, ब्रह्म ज्ञानको बोध हुने बित्तिकै ज्ञानबाट मुक्ति भइहाल्छ। अगाडि सदैव मुक्तो हमचिन्त्य शक्तिमान अतीन्द्रिय ज्ञानमभिक्रियात्मकः अनन्तपारोऽहमहर्निशं बुधै विभावितोऽहं हृदि वेदवादिभिः। भगवान भन्नुहुन्छ म सदा नै मुक्त, अचिन्त्य शक्ति, अतीन्द्रिय, इन्द्रियभन्दा पर, अविकृत रूप र अनन्त पार हुँ भनेर आफ्नो स्वरूपलाई सम्बोधन गर्ने। वास्तवमा आत्मालाई आत्माले जान्ने हो क्या। यो सोणुरात्मा चेतसा वेदितव्य, यो अणुस्वरूप सूक्ष्म आत्मा हो नि, यसलाई चाहिँ शरीरले मनले जान्दैन, आत्मालाई आत्माले जान्ने हो। एउटा गीत सुन्नु भएको छ, आत्माको साक्षी आत्मा नै हुन्छ, कसी लगाउनु पर्दैन। हो, आत्मालाई आत्माले जान्ने हो। हिरा काट्ने हिरैले हो, अरू चिजले काट्दैन। आत्मालाई आत्माले जान्ने हो। त्यो भएर आत्मालाई आत्माकै सम्बोधन गर्ने। जस्तो निदाएको मान्छेलाई पनि उसैको नामले सम्बोधन गर्यो भने छिटो जाग्छ, किनकि उसको अहङ्कारमा त्यो नाम वृत्तिको रूपमा बसेको छ। त्यस्तै आत्मालाई नै हामीले बारम्बार म आत्मा हुँ, अहम आत्मा ब्रह्म, अहम आत्मा ब्रह्म, अहम ब्रह्मास्मि, यसरी आत्माको सम्बोधन गरिराख्ने हो भने के हुन्छ, आत्मा जागृत हुन्छ। यो शब्द ब्रह्मबाट आत्माको तीव्र जागृति हुन्छ। शब्द ब्रह्म हो नि, सबै शब्दको खेलो त हो नि यो, होइन? त्यही भएर यस्ता शब्द बोलौँ, यस्ता वाणी बोलौँ जुन वाणीले, जुन शब्दले हाम्रो आत्मालाई नै जगाओस्, उजागर गरोस्। अरू नाम पुकारेर हुँदैन, भगवानकै नाम पुकार्नुपर्छ। भगवानको नाम पुकार्दा भगवानको जागृति हुन्छ, भगवान दौडेर आउनुहुन्छ भगवत भावले। यदि भाव छैन भने फेरि भगवान आउनुहुन्न। छोराको नाम रामप्रसाद भए पनि यदि भगवानको भाव छैन भने त्यति प्राप्ति हुँदैन। तर प्रेमले, भगवत भावले हामीले भगवानको नाम लिन्छौँ, व्यक्तिको नाम लिन्छौँ भने पनि त्यहाँ भगवान नै आउनुहुन्छ, दौडी दौडी आउनुहुन्छ भगवान। भगवान त प्रेमको भोको हो। भगवानलाई आर्त पुकार गऱ्यौँ भने भगवान तुरुन्तै आउनुहुन्छ। द्रौपदीले हे द्वारकाधीश भन्दा आउनु भएन, हे हृदयाधीश कृष्ण भन्ने बित्तिकै आउनुभयो र अम्बरावतार, वस्त्रको अवतार लिएर लाजको रक्षा गर्नुभयो। भगवान अत्यन्तै दीन वत्सल हुनुहुन्छ, भक्त वत्सल हुनुहुन्छ। यस्तो अविकृत रूप र अनन्त पार मेरो आत्मस्वरूप हो। वेदवादी पण्डितजन अहर्निश मेरो हृदयमा चिन्तन गर्दछन्। एवं सदात्मानमखण्डितात्मना विचारमाणस्य विशुद्ध भावना मन्याद विद्यामचिरेण कारकै रसायनं यद्वदुपासितं मृजः। अर्थात् यस प्रकार सदा आत्माको अनुभव कसरी गर्ने भन्दा सिधै आत्माको सम्बोधन गर्ने। अहम ब्रह्मास्मि, शिवोहम शिवोहम, आत्मोहम आत्मोहम, सिधै, नयाँ नयाँ कुरै छैन, सिधै आत्मालाई सम्बोधन गरेर साक्षी भावमा गइहाल्ने, शास्त्र वचनलाई आधार लिएर, अरूले भनेर हुँदैन। अरू कुनै संस्थाले, व्यक्तिले, सम्प्रदायले, गुरुले भन्नुभन्दा पनि शास्त्रकै वचनलाई हामीले फलो गर्नुपर्छ। यस प्रकार सदा आत्माको अखण्ड वृत्तिबाट चिन्तन गर्नेवाला पुरुषको अन्तःकरणमा उत्पन्न भएको विशुद्ध भावना तुरुन्त नै कारकादि सहित अविद्यालाई नाश गरेर, त्यो ब्रह्मज्ञानले अविद्यालाई नाश गरिहाल्छ। जुन प्रकार नियम अनुसार सेवन गरेको औषधिले रोगलाई नष्ट गर्छ, जसरी औषधि डोज मिलाएर खानाले रोगको नष्ट हुन्छ, त्यस्तै आत्माको अहर्निश चिन्तनद्वारा अविद्याको भावना नष्ट हुन्छ, अज्ञान नष्ट हुन्छ। ज्ञानको निरन्तर चिन्तन गर्ने हो भने अज्ञान त रहने ठाउँै हुँदैन। ज्ञान र अज्ञान विपरीत हुन्, विरोधी हुन्। हिजो पनि आएको थियो प्रसङ्गमा, ज्ञान र अज्ञान एकै ठाउँमा रहनै सक्दैन। निरन्तर सत्सङ्ग ज्ञान चिन्तन भयो भने अज्ञानको गुन्जाइस नै हुँदैन। त्यसैले अहर्निश यो ब्रह्म ज्ञानको चिन्तन गर्नुपर्छ, सत्सङ्ग र स्वाध्याय गर्नै पर्छ। जय श्री कृष्ण, जय श्री राम। आजलाई यति नै। 45 श्लोकसम्म सबैले पुस्तक लिनुभयो भने चाहिँ यो उच्चारण गर्न पनि सहज हुन्छ। हरे कृष्ण। अब केही छ ब्रह्म ज्ञानको विषयमा, आजको विषयमा केही छ भने कृपया राख्नुहोला। बडो गहन विषय छ, यहाँ धेरै साधकहरू मैले देखिरहेको छु।
किन्न गएको गुरुदेव शनिबार बन्द भएछ, ऋतु म किन्न गएको अस्ति शनिबार बन्द हुँदो रहेछ अचेल त पशुपतिमा।
ए हजुर, ठिक छ।
अब मिलाएर जानुपर्छ फेरि एक दिन।
प्रभु, यो भनेको अध्यास भनेको भनेपछि थाहा नपाउनु, जान्दै नजान्नु हो कि थाहै नपाउनु, कस्तो?
जान्दै नजान्नु होइन, कस्तो भन्दा भ्रममा पर्नु। भ्रममा पर्नु भनेको नजान्नु पनि होइन कि, कस्तो भन्दा भुल के, एकछिनको भुल। पहिला थाहा थियो हामीलाई आफ्नो स्वरूप, पहिला थाहा नभएको नि होइन। जस्तै म आत्मा हो भन्ने थाहा थियो, यो जन्मभन्दा पहिला थाहा थियो हामीलाई, जन्म लिएर आयौँ, शरीरको सङ्गत भयो नि, पहिला थाहा थियो, फेरि पहिले थाहा नभएको होइन। शरीर लिएर जन्म लिएर आयौँ, यहाँ संसारमा लीला गर्न कुनै प्रयोजनले आयौँ, तर के भइदियो, शरीरको सङ्गत गर्न थाल्यौँ। शरीरको सङ्गत गर्दा गर्दै भुल्यौँ के। कहिलेकाहीँ हामीले कस्तो हुन्छ भने जानिरहेको कुरा, सम्झिरहेको कुरा, यो कुरा मलाई थाहा छ है, यो काम मैले गर्नु छ है भन्दा हरियो। अनि के हुन्छ भने कुरा जानेको कुरा पनि भुलिन्छ के, बिर्सिन्छ। त्यो बिर्सिएको अवस्थामा अनि त्यो अज्ञानवश बिर्सिएको अवस्थामा चाहिँ सङ्गतको कारणले, त्यो अज्ञान भनेकै कुसङ्ग हो, त्यसको कारणले गर्दाखेरि चाहिँ म शरीर हुँ, म मन हुँ, सुख दुःख नै मेरो स्वरूप हो भन्ने भान पर्छ। यो भानलाई नै, भ्रमलाई नै स्वप्न जस्तो के, स्वप्नमा हामीले सबै कुरो भुल्छौँ नि, कता कता हराउँछौँ नि, गुमराहमा पर्छौँ नि, त्यो गुमराह भनेकै अध्यास हो। अध्यासबाट मुक्ति पाउन जाग्नुपर्छ, ब्रह्मज्ञान चाहिन्छ। हस्।
जय श्री कृष्ण।
हरे कृष्ण।
अनि हुन चाहिँ म को हुँ त? जस्तै अब म शरीर पनि होइन, म मन पनि होइन, हुन चाहिँ म को हुँ त? यही प्रश्नले मलाई झकझक्याउँछ। यसको लु न गुरु,
कति राम्रो माताजीलाई धेरै धेरै धन्यवाद। म को हुँ त? यसरी सोध्नु नै आफूले आफैलाई सोध्दै गर्दा यसलाई भनिन्छ नेति नेतिको विधिद्वारा म को हुँ त भनेर सोध्दै जाने। रमण महर्षिले कुनै शास्त्र पढ्नु भएको थिएन, उहाँले एकान्तमा बसेर एउटा भर्खरको युवा, उहाँले म को हुँ म को हुँ भनेर सोध्न थाल्नु, who am I, who am I. पढेर सुनेर जानेको के पनि होइन उहाँले, म को हुँ त नि उसो भए। यसो हेर्नुहुन्छ, यस्तो शरीर, युवा शरीर, भोलि बुढो भएको छ, कोही मरिरहेका छन्, बुद्धलाई जस्तै उहाँलाई वैराग्य आयो सानैमा। अनि एक ठाउँमा थपक्क बसेर म को हुँ म को हुँ भनेर सोध्नुभयो, यसो विचार गर्नुभयो। विचारबाट पनि स्वरूपको बोध हुन्छ, स्वयं विचारबाट, विचार सागरको मन्थन गर्दा गर्दै आत्मबोध हुन्छ। म को हुँ म को हुँ भन्दै गर्दा यसो हेरौँ, यो शरीरको आवरण छाला पनि होइन, हिजो बच्चा थियो, आज प्रौढ भयो, चाउरी पर्यो, कपाल झर्न थाल्यो, फुल्यो, दाँत खस्न थाल्यो, आँखा धमिलो भयो, यो चिज त म होइन, यसलाई थाहा पाउनेवाला त कोही छ। फेरि एउटा दिग्दृश्य विवेक भन्ने एउटा अद्वैत वेदान्तमा ग्रन्थ आउँछ। पहिला दृश्यलाई हेर्ने, यो दृश्य त म होइन, म देख्नेवाला हो, आँखाले देखाए हो नि त, कतै म आँखा त होइन, होइन, म शरीर हो त होइन, शरीरलाई पनि मैले देखिरहेको छु, आँखा पनि होइन, आँखालाई पनि कुनै चिजले चलाएको छ, भित्रबाट देख्नेवाला कोही छ। यो ज्ञानेन्द्रिय भन्दा पनि भित्रको मन हो, मन छ। यसो मन पनि परिवर्तनशील छ, कहिले जाग्छ कहिले सुत्छ यो मन पनि, कहिले बेहोस हुन्छ कहिले होसमा आउँछ यो मन पनि, मन पनि म होइन, जागेको पनि थाहा छ, बेहोस भएको पनि थाहा छ हामीलाई। जुन चिज थाहा पाइन्छ त्यो त म होइन, जुन परिवर्तन हुन्छ त्यो त म होइन। एउटा कुनै एउटा चिजले देखिरहेको छ कि यो हरेक चिज परिवर्तन भइरहेको छ। सिनेमा हेर्दाखेरि हरेक चिज त्यहाँ रिलहरू त्यो मोमेन्ट टु मोमेन्ट परिवर्तन भइरहेको छ, सबैलाई देख्नेवाला साक्षी छ, त्यहाँ द्रष्टा छ। हो, त्यो द्रष्टा जो हो जसले देखिरहेको छ, त्यो देख्नेवाला पो रहेछु म त। म भनेको ट्याक्कै यसरी पिनले औँलाले देखाउने चिज होइन। त्यसरी देखाउन हेर्न खोजियो भने कहीँ कहीँ आत्मा भनेको ट्याक्क टिका लगाए जस्तो ज्योति जस्तो झलल्ल बल्छ भन्नुहुन्छ नि, त्यो होइन, एउटा त्यो प्रतीक मात्रै हो। हामी टिका लगाउँछौँ, त्यो चाहिँ भगवानको प्रसाद अथवा आत्माको चाहिँ प्रतीक हो, चिन्ह हो, अथवा आत्मा भन्दा पनि परमात्माकै एउटा चिन्ह हो, परमात्माकै विभूति हो यो। यसरी बुझ्नुपर्छ। कण्ठी तिलक जनै हामी जे लगाउँछौँ त्यो परमात्माकै विभूति हो। तर आत्मा कस्तो हुन्छ भन्दाखेरि आत्मा त शरीरभरि व्यापक छ, शरीरमा मात्रै होइन यो आत्मा, जीवात्मा बाहिर पनि व्यापक छ। जहाँसम्म हामीले थाहा पाउँछौँ नि, जहाँसम्म देखेका छौँ, जहाँसम्म सोच्न सक्छौँ, घर परिवार साथी सङ्गी चन्द्रमा देश विदेश भूगोल जहाँसम्म हामीले सोच्न सक्छौँ नि त्यहाँसम्म यो जीवात्मा व्यापक छ। जीवात्मा भनेको एकदम एकै ठाउँमा बस्ने बिन्दु मात्रै पनि होइन, अचिन्त्य छ यो। नित्यः सर्वगतस्थाणु र चलोयम सनातन, यस्तो अचिन्त्य स्वरूपको छ आत्मा। जसरी परमात्मा विराट व्यापक हुनुहुन्छ त्यसरी नै आत्मा पनि सूक्ष्म स्वरूप अणुस्वरूप भएर पनि एकैचोटि जहाँ पनि जान सक्छ, धेरै ठाउँमा भ्रमण गर्न सक्छ यो जीवात्माले। शरीरमा मात्रै बाँधिएर बस्दैन। एउटा कुरो के बुझ्नु पर्यो भने शरीरले जीवात्मालाई अड्याएको होइन, जीवात्माले चाहिँ शरीरलाई अड्याएको हो। जसको कारणले जीवन्ती अनेन प्राणादिकम सजीवः, जसको कारणले यो प्राण शरीर जीवित छ त्यो चाहिँ जीव हो अथवा चैतन्य जीवात्मा हो। त्यसैले म को हुँ त? म को हुँ भन्दा म के होइन भन्ने कुरो पहिला जान्नुपर्छ। म को हुँ भनेर देखाउन सकिँदैन, यसको नाम रूप बताउन सकिँदैन। यो अनाम छ, अरूप छ, यो सत्ता मात्रै हो, सच्चिदानन्द स्वरूप हो म, शुद्ध म। त्यही भएर म के हो भन्दा पनि म के होइन भन्ने कुरो जान्नुपर्छ पहिला। म यो घर होइन, म यो आवरण होइन, यो वस्त्र पनि होइन, नाम रूप पद पनि म होइन, म स्त्री पुरुष केही पनि होइन, मनोबुद्धि अहङ्कार चित्तानि नाम न श्रोत्रजिह्वे न च घ्राणनेत्रे न तेजो न भूमिर्न न दिशो न वायु चिदानन्द रूपः शिवोहम शिव। म केही पनि होइन। म के हो त भन्दा म केही पनि होइन, केही पनि होइन। हो चाहिँ के त? त्यो सच्चिदानन्द स्वरूप शिव तत्त्व हुँ, जसले सबै कुरो थाहा पाएको छ, जो अकारण आनन्दित छ। के केही कारणै चाहिँदैन आनन्द हुनु। अहिले हामीलाई जस्तो आनन्द आइरहेछ, यहाँ कुनै धन जन भोजनले आनन्द आएको हो त, भोगले आनन्द आएको हो त? होइन, स्वयंको स्वरूपको बोधबाट आनन्द आइरहेको छ। जुन चिजमा अकारण आनन्द आउँछ, जो अकारण अस्तित्वमा छ, त्यो चाहिँ मेरो स्वरूप हो, त्यही आत्मा हो। शिवोहम, अहम ब्रह्मास्मि, अयमात्मा ब्रह्म, यो अनुभवको विषय हो। त्यही भएर म को हुँ भनेर भन्नु हुँदैन, म को होइन यो पहिला जान्ने, नैति नैति, यो पनि होइन यो पनि होइन, केलाउँदै जाने र अन्तिममा जसले सबै चिज थाहा पाउँछ, जो आनन्द स्वरूप छ, जहाँ पुगेर आनन्दको अनुभूति हुन्छ, त्यही मेरो स्वरूप हो। म को हुँ भनेर यसरी प्रश्न गर्नु नै वास्तवमा आफ्नो बोध हुने लक्षण हो। धेरै राम्रो प्रसङ्ग आयो। अरू केही छ भने भन्नुहोला। रेखा देवी माताजी पनि आउनु भएको छ, रमेश गुरुदेव। हस्, अब हामी भजनको श्रवण गरौँ।
प्रभु हजुर।
हजुर हजुर, राजन प्रभु के भन्दै हुनुहुन्थ्यो?
हजुर बाबु, यो प्रश्न जिज्ञासा भन्दा पनि हाम्रो सूर्य है, म उस्तै ठाउँमा छु र पनि यहाँ सुन्न एकदमै म सुनिरहेको छु, कति प्रसङ्ग बस्छ कि कति आनन्द आएको छ, हजुरले भने चाहिँ आनन्द छ। अनि के भन्ने, धेरै धन्यवाद। अनि जस्तो सूर्यले अब ताप दिएको छ, सूर्यलाई ज्योति दिएको छ, रात दिएको छ, एनर्जी दिएको छ, ऊर्जा त्यो छ। अब आत्मा भनेको एउटा ठाउँमा बसेर एक ठाउँमा अब केन्द्रित भएको भन्दा पनि अब चैतन्य चेतना छ, फैलिएको छ। कसरी आत्मालाई कसरी बुझ्छ हामीले? एक ठाउँ रहेको सूर्य बुझौँ अथवा सूर्यसँग तुलना पनि के होला, प्रकाश, सूर्यको प्रकाश बुझौँ, कस्तो उज्यालो बुझौँ, किन कसरी यो बृहत होइन, यो बृहत ब्रह्माण्ड ऊर्जालाई कसरी बुझ्न हामीले? अब भन्नाले हामीले अब अघि भन्नुभयो नि माताले गरेर म को हुँ भन्दा म केही पनि होइन, को भन्दा पनि म के होइन, जड होइन, म मन होइन, बुद्धि होइन, अहङ्कार होइन, चित्त होइन, केही होइन त हुन त हो। तर त्यो चैतन्य, त्यो जुन द्रष्टाभाव भनौँ न, चेतना के हो त, के चाहिँ होला त भन्दाखेरि अब न एउटा सूर्य एक ठाउँमा रहेको सूर्य बुझौँ कि सूर्य ज्योति जस्तो बुझौँ कि न बृहत अरू कस्तो, कसरी यसलाई कन्सेप्टमा ल्याउने खालको
एकदम कन्सेप्चुअल कसरी गर्ने, यसलाई भिजुअलाइज कसरी गर्ने भन्ने हजुरको अत्यन्तै गहिरो जिज्ञासा। एकदम राम्रो। वास्तवमा यो आत्मालाई भिजुअलाइज पनि गर्न मिल्छ, कन्सेप्चुअलाइज पनि गर्न मिल्छ।
नमिल्ने होइन। सुरुमा हामीले त्यही कन्सेप्टबाट, जस्तै म ज्योति हुँ, म अग्नि हुँ, म ऊर्जा हुँ भनेर भने यसलाई कन्सेप्चुअलाइज गर्न मिल्छ। त्यो ऊर्जा पनि हो, फेरि त्यो ऊर्जा नहुने भने त शरीरै चल्दैन नि। हामीले शरीरमा जति पनि ऊर्जा छ अहिले त्यो आत्माकै ऊर्जा हो। यस्य भाषा सर्वमिदं विभाति भन्छ उपनिषदले। जसको प्रकाशले सबै चिज प्रकाशित हुन्छन् त्यही आत्मतत्व हो। सूर्य चाहिँ व्यापक स्वरूप हो, विभू स्वरूप हो, विराट स्वरूप हो सूर्य। सूर्यको प्रकाशले, त्यो ज्ञानले सारा संसार आलोकित छ भने जीवात्माको प्रकाशले चाहिँ यो शरीर आलोकित छ। फेरि त्यो जीवात्मा पनि त्यो परमात्मा सूर्यकै अंश भएको हुनाले त्यो एकै रूप हो, अद्वैत रूप हो, तत्त्वतः एउटै हो। तर व्यष्टि रूपमा भन्नुपर्दा चाहिँ जीवात्मा चाहिँ सूक्ष्म अणु स्वरूप हो। अब हजुरले कन्सेप्चुअलाइज गर्दै गर्दा चाहिँ हामीले सूक्ष्म ज्योतिको रूपमा मान्दा हुन्छ। सूक्ष्म ज्योति, तर कस्तो ज्योति भन्दा यो सीमित पनि छैन कि त्यही ब्रह्मकुमारीमा भने जस्तो एकदम भ्रिकुटीको बिचमा बस्ने सानो बिन्दु बिन्दी मात्रै पनि होइन। त्यसरी मान्न मिल्यो सुरुमा, सुरुमा सिक्नको लागि, कन्सेप्ट बुझ्नको लागि त्यसरी मान्न पनि मिल्यो। तर त्यतिमा मात्रै बुझियो भने सीमित हुन्छ। उसो भए यहाँ रहने आत्मा हृदयमा हुन्न त? अन्त छैन त आत्मा? छ नि, यहाँ मात्रै छैन नि आत्मा, सबैतिर छ, शरीरभरि व्यापक छ। शरीरमा मात्रै छैन, हाम्रो जुन एउटा क्याचमेन्ट एरिया हाम्रो छ नि, हाम्रो वरिपरिको सराउन्डिङमा पनि हाम्रो जीवात्मा व्यापक छ। यसको प्रभाव क्षेत्र, आभा क्षेत्र, यसको औराको क्षेत्र व्यापक छ। यसर्थ यो जीवात्मा पनि व्यापक छ। यो ज्योति स्वरूप पनि हो अथवा ऊर्जा स्वरूप हो, यसरी बुझौँ। ऊर्जा भनेको फेरि एक ठाउँमा केन्द्रित पनि छैन कि, यो व्यापक छ। यो अनिर्वचनीय स्वरूप हो। आत्मालाई ठ्याक्कै बत्तीको बल्बको बत्ती जस्तो मात्रै मानेर पनि हुँदैन, यसलाई एउटा ज्योतिकै रूपमा मान्ने हो। तर यस्तो ज्योति जोसँग अहिले सीमित ऊर्जा छ। अहिले हामी जीवात्माले सबै कुरो चाहेर गर्न सक्दैनौँ नि, सारा जगतलाई प्रकाशित गर्न अथवा आफ्नो मनको कुरा अरूलाई टेलिप्याथीबाट अहिले भर्खर पठाउन पनि सक्दैनौँ। योग शक्ति चाहिन्छ, तपस्या चाहिन्छ, सीमितता छ। त्यही भएर जीवात्मा भनेको अंश शक्ति हो, परमात्मा भनेको पूर्ण शक्ति हो। जब हामी परमात्मामा शरणागत हुन्छौँ भने हामीमा पनि पूर्णता आउँछ, अथवा हामी हामी रहँदैनौँ, अब हामी परमात्मा स्वरूप नै हुन्छौँ। अनि जे हुनु छ परमात्माले गराउनुहुन्छ। त्यही भएर यसलाई ऊर्जाको रूपमा बुझौँ, सत्ताको रूपमा बुझौँ। सुरु सुरुमा एउटा ज्योतिको स्फुलिङ्ग, चितकण अथवा एउटा बत्तीको रूपमा बुझौँ, र पछि गएर फेरि यसलाई पुरै एउटा आभा मण्डलको रूपमा बुझौँ, यसलाई व्यापक रूपमा पनि बुझौँ। हुन्छ प्रभु।
धन्यवाद प्रभु। होइन, जति गरे हामीले सत्सङ्ग गर्छौँ, गीता पढ्छौँ, हेर्छौँ, तर अन्तिममा बुझ्ने त आफूले आफूलाई चिन्ने कि हुने मात्रै।
आफूलाई चिन्ने
जति गरे पनि, जसै गरे पनि हामी सत्सङ्ग, भजन, पुराण, भक्तिभाव जति गरेर जाने पनि परमात्मामा लीन हुनेमा अब
परमात्मामा लीन हुने हो। कस्तो राम्रो। परमात्मामा लीन हुने बित्तिकै अब मेरो सीमितता पनि हुँदैन क्या। अब हामी आफू हुन्नौँ, परमात्मा नै हुन्छ। परमात्मा मात्रै बाँकी हुनुहुन्छ त्यहाँनिर, र हामी व्यापक हुन्छौँ। अब जीव चाहिँ शिव हुन्छ क्या त्यहाँनिर, भक्त र भगवान एउटै हुन्छ। भनेपछि त अब हाम्रो स्वरूप के हुन्छ त? व्यापक हुन्छ। पहिला सीमित थियो, अब व्यापक हुन्छ। पानीको थोपो सागरमा मिसिएपछि सागरै बन्यो नि, पानीको थोपोको छुट्टै अस्तित्व हुन्छ त? हुँदैन। त्यस्तै।
होइन प्रभु, यो बृहत छ एकदम। अब जस्तो पानी तर्किन्छ, वेभ्सहरू आउँछ, समुद्र हुन्छ नि, सबै अब तुलनात्मक हुन्, तर बृहत यो जुन जीवात्मा परमात्माको लीला छ नि, परम्पार छ एकदम। अब यो भनेर शब्दमा हजुरले कस्तो राम्रो बुझाइदिनु
भावमा अनुभवमा आउँछ यो एकदम व्यापक अनुभवमा
हजुरले जुन हजुरले एकदमै भावमा अनुभव गरेर डुबेर सत्सङ्गमा भन्नुभयो नि, एकदमै धन्य प्रभु, धेरै धेरै अहोभाव, धन्यवाद।
हस् प्रभु, अहोभाव, नमो नमः। ल अब भजन गाउँ है त, प्रभुको नाम गाउँ, यसैमा आनन्द छ। त्यो भावमा अब हामी अनुभूति गर्न सक्छौँ। हरे कृष्ण। ल गोपी गुरुदेव सुरु गर्नु होला।
जय श्री राम।
जय श्री राम।
नजाऊ राम वन हमारे।
नजाऊ राम यो माया मारेर, अयोध्या नगरीलाई अन्धकार पारेर। नजाऊ राम यो माया मारेर, अयोध्या नगरीलाई अन्धकार पारेर। केकैका दुई वचनले राम गए वनमा, केकैका दुई वचनले राम गए वनमा, दशरथले प्राण छाडे पीर परी मनमा, दशरथले प्राण छाडे पीर पारी मनमा। कुन दैवले आज प्रभु सजायो दियो, आजै मात्र हजुरको राज्याभिषेक थियो। रामजीले भूभार हर्न जानु थियो मन वनमा, सारा प्रजा रुन थाले बुझ्दैनन् यो मनमा। कहाँ जान्छौ के खान्छौ बास कहाँ बस्छौ, सीताजी छन् पछि पछि तिनलाई कहाँ राख्छौ। फर्का राम पर्चो पाऊ, दरबार छोडी जङ्गल नजाऊ। फर्का राम पर्दछु पाऊ, दरबार छोडी जङ्गल नजाऊ। नजाऊ राम यो माया मारेर, अयोध्या नगरी अन्धकार पारेर, अयोध्या नगरी अन्धकार पारेर। रामजीले भन्नुभयो प्रजातिर हेरी, रामजीले भन्नुभयो प्रजातिर हेरी, 14 वर्ष बितेपछि आउला चाँडै।